नमस्ते नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा देश विदेशमा रहनुहुनेलाई म हेम थापाको तर्फबाट दशमलाई जोडेर नमस्ते। आज अप्रिलको पहिलो दिन, धेरैजनाले अप्रिल फुल मनाउनु भएको छ। यो कसैलाई ढाँट्नु अरे भन्छन् होइन, त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो ढाँट्न नि जान्दिनँ, तर जसको जस्तो भए नि हाम्रो संस्कृति जुन देशको भए पनि धर्मलाई हामीले सम्मान गर्दै त्यहाँका रीतिरिवाज, त्यहाँका संस्कृति, त्यहाँका चाडपर्व जुन ठाउँका जुन देशका भए पनि हामीले सम्मान गर्दै स्वीकार्न पर्छ र त्यसलाई सबैले सम्मान गर्नुपर्छ भन्ने हिसाबले त्यसलाई म अन्यथा लिन्न। सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनी देश विदेश संसारभरि संसारका सबैलाई पनि अप्रिल फुल भन्न चाहन्छु। यो मूर्ख दिवस अरे भन्छन् होइन अप्रिल फुल, त्यसले गर्दाखेरि सम्पूर्णलाई फेरि पनि अप्रिल फुलको शुभकामना। म घरतिर आइएको थियो, थोरै टाइम हुँदाखेरि हजुरहरूसँग भेटघाट भलाकुसारी गर्नका लागि म यहाँ आएछु। तिलबहादुर दाजुले हेर्दै हुनुहुन्छ, अस्ति धेरै कल गर्नुभएको थियो, म व्यस्त हुन्छु, तपाईँहरूले कल गर्दा उठेन र कल गर्दा तुरुन्तै काटियो भने व्यस्त हुनुहुन्छ भन्ने सम्झिनु होला, फोन उठाएन ठुलो पल्ट्यो भन्ने नसम्झिनु होला। म कामको कारणले, कामको व्यस्तताले त्यस्तो हुन्छु र हजुरहरूलाई म एकदम विनम्र आग्रह गर्छु। अस्ति मेरो जुन ह्याकरहरूले पैसो चोरी गरेका कारणले त्यो मेरो पैसो पनि आएको छैन र लगभग यो हप्तासँग 9 हप्ता हुन्छ होला, 8 या 9 हप्ता पछि मेरो होल्डमा रहेछ सबै कमाएको पनि। म अहिले जिरोमा छु, जिरो ब्यालेन्समा, कमाएको नि आएको छैन। त्यसले गर्दा कति ठाउँ बोलेका कुराहरू मैले दिन सकेको छुइनँ। कतिजना भाइ बहिनीहरूले जबरजस्ती गर्नुहुन्छ अहिलेको अहिले, त्यो बुढापाका भन्छ नि मेरा गोरुको बाह्रै टक्के भने जस्तो, त्यो अन्यथा नलिनु होला। मलाई पनि थाहा छ कि तपाईँहरूको समस्या मेरो समस्या तपाईँहरूले पनि बुझ्नु पर्यो। त्यो कारणले अन्यथा बिल्कुल नलिन पनि आग्रह गर्दछु भाइ बहिनीलाई। जब मेरो सहज हुन्छ, सहज गर्न सकिन्छ, म हजुरहरूकै साथमा छु, हजुरहरूकै दाइ हुँ। यहाँबाट पैसा हुँदा पनि कति लिमिटमा कति पठाउन सकिन्छ, कति पठाउन सकिँदैन, कति के भन्ने। अस्ति 7 महिना त लगभग ब्यान नै गरिदियो होइन, एकै हप्ता 9-9 लाख रुपियाँसम्म पठाएको छु। ढिलो छिटो हुन्छ बोलेकामा, व्यवहार हो, तर हेम थापाले कहिल्यै पनि त्यो त्यस्तो गर्दैन। बोलो भने 1 महिना भने 2 महिना जाला, 2-3 महिना जाला, बेग्लै कुरो, तर बोलीको पक्का हो, गर्छ। तपाईँलाई अन्यथा लिनु पर्दैन, आत्तिनु पर्दैन। भाइ बहिनीहरूलाई यो मेरो एकदम सल्लाह सुझाव र मेरो आग्रह पनि हो। र यहाँ दोस्रो कुरो मैले गर्न खोजिएका, अहिले नेपालमा होस् अथवा विदेशमा, देशमा, देशभित्र विदेशभित्र हरेक कुरामा मान्छेहरूले पीडित नभएर पनि पीडित बनिएर गोहीका आँसुहरू झारेर यो गरिब दुखीलाई ठग्ने काम, देश विदेशमा भएका गरिब दुखी असहाय अशक्तलाई ठग्ने काम गरिएको छ, यो बन्द गरियोस्। तपाईँहरूको कारणले गर्दा सही बिरामी र सत्य मान्छेले राहत पाउन, सहयोग पाउन भोलि पाउने छैनन्। यो झुटको खेती, झुटको व्यापार र झुटका आँसु झारेर मान्छेलाई इमोसन ब्ल्याकमेल गरेर सेन्टिमेन्ट मात्र लिनका लागि यी कामहरू नगरियोस्। धेरै चाहिँ यो युट्युबर भाइ बहिनीहरू कतिजना राम्रो हुनुहुन्छ, सबैलाई भन्दिनँ, कतिजना युट्युबे भन्छु म चाहिँ, उहाँहरूको काम छैन रहेछ। भाइरल बनाए हरेक कुरालाई गरी खानाका गाह्राले, काम गर्नको गाह्राले युट्युबबाट पैसा डलर झर्छ भनेर काम गर्दाखेरि महिनाको 50-60 हजार रुपियाँ कमाउन आकाशको तारो हुन्छ। युट्युबरमा राम्रो भयो भने युट्युबबाट चाहिँ के अरे लाख, 2 लाख, 6 लाख, 9 लाख, 25 लाखसम्म कमाएका छन् भन्छन्। यो कारणले के अरे गरिब दुखी असहाय अशक्तको छातीमाथि लात्ताले हानिएका छन् धेरै नै। यसमा हामी सजग हुनुपर्छ र पैसा सहयोग गर्नेले पनि विचार गर्नुपर्छ, आँसु कुन खाले हुन्, गोहीका आँसु नक्कली आँसु हुन् कि सक्कली आँसु हुन्, त्यसमा जरुर छ चिन्ह। कोही के अरे रुँदैमा उगर्दैमा चाहिँ हामी भावुक बनेर कमसल मन बनेर नगरौँ, सही र सदुपयोग गरौँ, दुखी गरिब पीडितलाई सही ठाउँमा पुगोस् भन्ने धारणाले काम गरौँ। यहाँ त अब रोइदिए भयो, कसैले एक कार्टन चाउचाउ लगेर गरिब दुखीका हातमा बाँडेर फोटो खिचाइदिए भने पनि भइहाल्यो। नाङ्गा खुट्टा हिँडेर ज्याकेट स्याकेट च्यात्तोको लायो भने नि त्यहाँ 2-4 करोड झरिहाल्छ। कसैले यसो रोइदियो ए भनेर झन् त्यहाँमाथि नि छोरी चेलीहरू रोइदियो भने त ओहिरो के ओहिरो ओहिरो झरिहाल्छ। यो सेन्टिमेन्टले चाहिँ विदेशमा भएका देशमा भएका 2-4 रुपियाँ कमाएका परिवार को मुखमा माडसम्म हाल्न नसकेका र ती वृद्ध भत्ताहरू पाएर बुढापाकाहरू रमाएका ती हरेक कुराहरूको यो घाँस खोसिँदैछ, त्यो 2 रुपियाँ खोसिँदैछ। यीहरू यस्ता बन्द गर्नुपर्छ। सही ठाउँमा सही सदुपयोग र सही व्यक्तिलाई जाओस् भन्ने मेरो धारणा। हामीले सहयोग गर्नु हुँदैन, गर्नु हुँदै हुँदैन भन्ने होइन, तर सही ठाउँमा सही सदुपयोग होस् भन्ने मेरो धारणा हो। यहाँ त विदेशमा रोइदिन्छन्, 25 करोड लाग्छन् भन्छन्, त्यसको पारदर्शिता छैन। 25 करोड लाग्यो लागेन, डक्टरको पेपरदेखि लिएर त्यो हस्पिटलको पेपर कहाँ जान्छन्, खाली खुट्टा आएर के बनाउँछु भन्छन्, त्यहाँ 2-4 करोड 10-20 करोड झर्छ केही न केहीमा। तर त्यो के भने अलिकति ब्ल्याकमेलिङ हो कि इमोसनल ब्ल्याकमेलिङ गरेका हुन्। किनभने ठुल्ठुला योजना जस्ता जस्तो सुकै पनि सरकारले गर्नुपर्छ, सरकारको योजनामा हुनुपर्छ हरेक कुराहरू। र सानातिना जस्तो अब 2-4 लाख, 1-2 लाख, 50-60 हजार लाग्नेहरू हामीले सहयोग सबै मिलेर गर्नुपर्छ, गरौँला, गरिराखेका पनि छौँ। तर त्यो चाहिँ सही मान्छे होस्, सहीलाई पुगोस् भन्न मात्रै खोजिदिन्छु। एउटा तरकारी बेचेका छन् भने पनि त्यो भाइरल, तरकारीवाली भाइरल, चिया बेच्दैछन् भने त्यो पनि भाइरल, बुढाले छोडो भने त्यो पनि भाइरल, बुढीले छोडो भने त्यो पनि भाइरल, अब मकै पोल्नेलाई भाइरल, गिटी कुट्नेहरू भाइरल, साइकल चलाउने भाइरल, बाहिर त्यो पान बेच्नेहरू सबै भाइरल बनाउने बेला प्रत्येकलाई यो युट्युबरहरूको मैले भने अघि धेरैले सबैलाई मैले भनेको छुइनँ, जो जो हरेक काण्ड लिएर आउँछन् यसमा तपाईँहरूले बुझ्न जरुर छ। हामी जस्ताले यो भाइरल बनाउने भनेको युट्युबहरू हुन्। मान्छे दुःख कति गरेका छन् नि, कति दुःख छ नि मान्छेलाई। प्रत्येक घरमा गएर अहिले नेपालीको घरमा हेर्नु भने 75% दुःख छ। ती सबैलाई भाइरल बनाउनु त सबैलाई पैसा उठाउनु पर्यो नि त। त्यसो भने कोही कोही एउटा आफ्नै गल्तीले विष खान्छन्, कोही लभ गर्छन् भिरबाट लड्छन्, कोही लभ गर्छन् छुट्छन्, कोही तमास गर्छन् के अरे एसिड हान्छन्, कोही तातो पानी खन्याउँछन्, अनि हामीहरूले सहयोग गर्नुपर्ने अरे। यो भनेको उनीहरूको कमजोरी हो कि अन्जानमा भएका गल्ती अथवा रोग भनेको त त्यो कसैले जानेन, रोगले च्यापेका र पीडित, असहाय, अशक्त, घरबारविहीन, परिवारविहीन भएकालाई हो 2-4 रुपियाँ सहयोग गर्ने भनेर सक्यो। त्यो कतिजनाको हेर्नुहोस् न, त्यो बुढाले छोडो भने नि त्यो नि अरे, बुढीले छोडे नि भयो, पानीले हाने नि भयो, त्यसलाई सहयोगै, ऊ नि सहयोगै। अब यो सरकारले ल्याएको नियम पनि ठिकै रहेछ कि चन्दा उठाउनु हुँदैन भन्ने कुरो यस्तै लाग्छ कि धेरै नै अहिले यस्तो भएको छ। त्यसले गर्दाखेरि मेरो अरू विषय केही होइन, हामीले सहयोग गर्दा सही ठाउँमा सही व्यक्ति र सही सदुपयोग होस् भन्ने मेरो धारणा हो सबैजनामा। अभियन्ता अहिले धेरै जन्मिनु भएको छ, यस्ता हजारौँ जन्मिनुपर्छ, तर सही सत्य र इमान्दारिता त्यो दुई दिनको अनुहार टल्काउन अनि आफू चर्चामा आउन, कुन सेन्टिमेन्टमा बोल्दा चाहिँ आफूलाई भाइरल हुन्छ, आफूलाई हाई हाई गर्छन्, त्यतापट्टि लागेर उफ्रिनेहरू, जागिर छैन, के अरे व्यवसाय छैन, वर्षौँ वर्षौँ काठमाडौँ जस्तो ठाउँमा बसेर उफ्रेर खानेहरूको र त्यही दुखी पीडितको अनुहार देखाएर चाहिँ आफ्नो परिवार र आफ्नो जीविका चलाउनेहरू बडा होसियार हुनुपर्छ। यस्ता धेरै छन्, तपाईँले चिन्न जरुर छ। समाजसेवाका नाममा, अभियन्ताका नाममा दोहन, गरिब दुखीको पैसा र पसिना दोहन गर्नेहरू, राजनीति खेल्नेहरू, जातीयता कुरा उठाउनेहरू, जातीयताको खोल ओढेर समाजसेवा गर्नेहरू, यी भनेका घातक हुन्। नेपाली, नेपाल र हाम्रो समाजका लागि र हाम्रो लागि पनि एकदम घातक हुन्। यसलाई हामीले एकदम पिकेयर गर्नुपर्छ। जे कुरामै सेन्टिमेन्ट भएर चाहिँ बुढो मऱ्यो भने रोएर, एउटा केही गर्नुपर्ने भने रोएर आँसुको व्यापार नेपालमा धेरै चलेको छ। त्यसमा पनि यो अभियन्ता र यो समाजसेवा क्षेत्रमा गरिने कामहरू जस्ता देखाउटी कामहरू र मैयौँ भनेर घाँटी फुलाइ फुलाइ नसा फुटाइ फुटाइ कराउनेहरू, धुलो उडाएर हिँड्नेहरू को आँसु धेरै बिकेको छ। नेपालमा आँसुको व्यापार धेरै चल्न थालेको छ। हामी सजग हुनुपर्छ। हामीले अभियान गर्दा, अभियान चलाउँदा अथवा कसैको पैसा उठाउँदा कुन ठाउँमा गयो, त्यहाँ लगानी भयो भएन, पुग्यो पुगेन, सही ठाउँमा पुगेको छ कि छैन, यो कुरालाई ख्याल गर्नुपर्छ। जसले हामीले 2-4 रुपियाँ सहयोग गरिएको छ, हामीले खोज्न पाइन्छ, यो हाम्रो अधिकार हो। हामीले खुन र पसिना बगाएर कमाएको परिश्रमको फल हो। म आफै पनि सुगर, प्रेसर, के अरे युरिक एसिड, के अरे सबै सबै भइसकेको छ। किनभने 11 युरिक एसिड छ, कोलेस्ट्रोल 11 छ, 250 त सुगर रहेछ, प्रेसर 157 बाई 94 95। यस्तो व्यक्तिले पनि काम गरेर चाहिँ 2-4 रुपियाँ दिएको छन्, त्यो ठाउँमा पुग्यो पुगेन भन्ने खोज्ने हाम्रो अधिकार छ, हामीले खोज्न पाइन्छ, त्यसलाई अन्यथा मान्नु पनि हुँदैन। जस्तै पहिला त राणाभाटलाई उठाइयो, त्यो नबुझिकन पैसा उठाएर त्यसको दोहन कति भयो, कति तहल्का मच्यो, कति तमास भयो। के अरे मैलेसम्म 1 लाख रुपियाँ सहयोग गरेको थिएँ, खोज्दाखेरि पैसा दिएर मागो भन्ने पनि भने, किनभने आफ्नो पैसो आफूले दिएको परिश्रमको सही ठाउँमा पुग्यो पुगेन भनेर हामीले खोज्दालाई त्यसलाई आपस मागेको भन्न हुँदैन, किनभने त्यो सदुपयोग होस् राम्रो तरिकाले भन्ने हो। त्यहाँ चलखेल कति भयो, 1 करोड 21 लाख रुपियाँ उठाउँदा मेरो जिल्लाबाट 4 जनाले निवेदन हालेका, अर्जुन भूषाललाई मैले भने 4 जनामा मैले दबाब दिनँ, इच्छामा भएसम्म 4 जना नभए नि 1 जना 2 जनासम्म भए नि गरिदिनु होला भनेकामा 1 जनाको नि भएन। जुन ठाउँमा स्कुल बनाइछ अर्जुन भूषालले नै, म 51,000 रुपियाँ दिन्छु, अरू 50,000 रुपियाँ दिन्छ, तर नाम निशान हुँदैन मेरो, तर अरूलाई प्रमाणपत्रसहित बाँडिन्छ, यस्तोसम्म गरिरहेछन्। तर मलाई दिएनन् त्यो भएन भनेर होइन कि, तर त्यस्तो गर्नु हुँदैन। यो क्षेत्रमा मैले नि त सहयोग गरेको हुन्छु भने दिन्छ भने सबैलाई दिने हो कि, दिँदैन भने सबैलाई नदिने हो। यस्तो तरिकाले हेपाइज काम गरेका छन्। तपाईँहरू बुझ्नु जरुर छ। मैले तपाईँहरूलाई तपाईँहरूको घर व्यवहार कसैको टुटाएको छुइनँ, कसैको सम्पत्ति लुटेको छुइनँ, कसैलाई गाली बेइज्जत गरेको छैन। बेइज्जत गरे, गाली गरे, काहीँ के भने माफी चाहन्छु। अझै पनि म दस औँला जोडेर काहीँ गल्ती भएमा नि। अनि म आफ्नो कमाएको सम्पत्ति आफूले परिश्रम गरेर रोगसँग लड्दै 5वटा एक्सिडेन्ट भएर, 3टा अपरेसन भएर, blood pressure, sugar, uric acid, cholesterol सबैमा लडेर पनि आज देश र जनता लागि 2 रुपियाँ 4 आना आफूसँग 1 रुपियाँ नहुँदा नि सहयोग गर्छु। तपाईँहरू नै म प्रति नराम्रो दृष्टि हेर्नुहुन्छ भने त्यो मैले भन्नु केही छैन, त्यो तपाईँहरूको कमजोरी हुने हो। भगवान्ले देख्नेछन्, भगवान् छन् अघि पछि। त्यसले गर्दाखेरि के अरे म एउटा गाउँ गोठाले, भैँसी गोठालाको छोरो, एउटा अन्न खान नपाएर 3 दिन माटो खाएर बाँचेर हुर्केर यहाँ आएर 12-13 करोड रुपियाँ एउटा देश र समाजका लागि सहयोग गर्छु भने त्यही ठाउँमा जन्मेका धनी मान्ने गुन्नेका छोरा मन्त्रीदेखि के अरे संसददेखि सभासददेखि मन्त्री हुँदाखेरि भानुभक्त ढकाल जस्तो तेह्रथुमको इज्जत फाल्नु भएको छ, देशको इज्जत फाल्नु भएको छ। सत्य तथ्य कति हो त्यो म जान्दिनँ, तर न्युजमा आएको अनुसारले 1 अर्ब 24 करोड रुपियाँ ऊ स्वास्थ्य मन्त्री हुँदाखेरि घोटाला गरिएको, भ्रष्टाचार गरिएको भन्ने छ। मलाई खेद व्यक्त गर्दछु। तेह्रथुमबाट जन्मेकोमा म आफैलाई तेह्रथुमे भन्न पनि लाज लागेको छ। यो ओलीका साइला छोरा परेछन्, अब जेठा छोरा गोकुल बास्टोकोटा, अब कान्छा महेश भन्छन्। यस्तै छोराले, ओलीका छोराले भ्रष्टाचारमा दोहन गरे, नेपालमा दोहन गरेका छन्। यस्तो दोहन गर्ने नेतादेखि लिएर एउटा संस्थादेखि लिएर समाजसेवासम्म आइसकेको छ। सेन्टिमेन्टलहरूको के अरे भावनालाई कमजोर बनाएर गरिब दुखी सोझा साझाको पैसा लुट्नलाई के अरे के केन्द्र, के शाला, के हस्पिटल, के विद्यालय, के बस्ती, के बिरामी, के आमामामामा यस्तो दोहन गरेका छन् कि यो साध्य नै छैन। के अरे 50,000 रुपियाँ सहयोग पठायो भने 20,000 रुपियाँ सहयोग हुन्छ, 30,000 रुपियाँ मासु भात बाटो र तेल खर्च गर्दै हिँडेका हुन्छन्। यस्तो पनि दोहन गरेर चाहिँ समाजसेवा गरेको, यसलाई समाजसेवा भन्ने यो चाहिँ एकदम आफ्नो अनुहार टल्काउने, आफू चर्चामा आउने, आफ्नो भविष्य बनाउनेदेखि बाहेकको खेल होइन। यसलाई हामी घोर निन्दा गर्छु। म चाहिँ यस्तो खाले समाजसेवा भन्दिनँ। समाजसेवा भनेको भित्री आत्मा सफा हृदयदेखि गरिने र त्यो आफूले कमाएको परिश्रमको खुन पसिना बगाएर 1 रुपियाँ नि दिएको मात्रै समाजसेवा हो। त्यसले मात्रै के अरे समाजसेवाको अर्थ राख्छ। र जुन अरू दुखी पीडितहरूबाट दुखी उठाएर दुखी पीडितलाई गरेर सहयोग गरिन्छ भने त्यो जस्ताको तस्तै इमान्दारीका साथ गरिन्छ भने त्यसलाई नै भनिन्छ। किन नेपालका लागि, नेपाल गरिब मुलुक छ, गरिब जनताहरू छन्, त्यसका लागि प्रयोजन गरिन्छ। तर यहाँ त त्यो पनि छैन। कसरी चर्चामा आइछ, कसरी चाहिँ अरूभन्दा माथि गइछ भन्ने हिसाबले आइएन भने अर्काको बेइज्जत गर्ने, खुट्टा तान्ने, के अरे अनि बदनाम गर्नेतिर लागिन्छ। यो एकदम हामीमा कमजोरी छ, हामीले बुझ्न जरुर छ भाइ बहिनीहरू। एकदमै हामीले धर्म कमाउन मठ मन्दिर, भगवानको पूजा, थाली बत्ती लिएर हिँड्न जरुर छैन के मन्दिरमा। नाम दाम साम कमाउनेहरूको त्यो बेग्लै होला, तर हामीले धर्म भित्र आत्माबाट सोचेका छौँ र धर्म कमाउन नै हो भने र हामीले भित्र आत्माबाट नै हामीले यो गर्नुपर्छ भन्ने लाग्छ भने गरिब दुखी असहाय अशक्त बुढापाका नानी यीलाई हामीहरूले बोलीले, वचनले, मायाले, पैसाले जेले हुन्छ सहयोग गऱ्यौँ, त्यो नै धर्म, त्यो नै तपाईँको सबभन्दा। तपाईँ पाथिभरा भगवान पुग्नु पर्दैन, तपाईँ पशुपति गएर माला चढाएर बत्ती बाल्नु परेको छैन, तपाईँ कुनै पनि मनोकामना जानु पर्दैन। तपाईँले एउटा असहाय अशक्त गरिब दुखी पीडितलाई 1 रुपियाँ त मन्दिरमा चढाउने पैसा, 1 रुपियाँ त्यो भगवान्लाई चढाउने पैसा दिनुहोस्। भगवान् त्यही आत्माभित्र छ, त्यही गरिबसँग छ, त्यही के अरे पीडितसँग छ, त्यही असहाय अशक्तसँग छ। तपाईँले भगवान् त्यहाँ भेट्नुहुनेछ, मन्दिरमा गएर भेट्नुहुने छैन। तर मन्दिरको अपमान गरेको होइन फेरि, मैले धर्मको अपमान गरेको होइन फेरि, त्यो अन्यथा नलागोस् यसमा। तर गरिब दुखी पीडित असहाय अशक्तलाई र पीडामा परेकालाई सहयोग गर्नु नै त्यो मन्दिर गए बराबर हो, त्यो भगवान्लाई पुजे बराबर हुनेछ भन्न चाहन्छु। नेपालमा भएको यो आँसुको व्यापार बन्द गरौँ। तपाईँहरूका यी गोहीका आँसुले गर्दाखेरि सच्चा पीडितले न्याय नपाउने सम्भावना छ, सहयोग नपाउने सम्भावना छ। यो युट्युबे जुन यस्ता नाख्रा नौटङ्की गरेर चाहिँ हरेक कुरालाई भाइरल बनाएर ल्याउँछन्, यो बन्द हुन जरुर छ। यो दुखी पीडितका पैसा र पसिना खुनमाथि यिनीहरूले खेल खेल्ने रचेका हुन्। मैले के भने मैले काम गर्नका गाह्राले एउटा मिडिया चलाएँ, अगाडि क्यामेरा भिरे, पछाडि अगाडि अनि प्रेस लेखेँ, गएँ। एउटा तरकारी कसैले लडाइदियो भने भाइरल, पैसा उठाउनु सुरु भयो भटाभट।
एउटा कसैले चिया बेच्दै त यस्ता कति छन् दुःखी पीडित नेपालमा, त्यस्ता चिया बेच्ने, ढुङ्गा कुट्ने, मकै पोल्ने, के अरे घाँस दाउरा गर्ने कति छन् त्यस्ता, कति छन्। त्यो एउटाको पीडा होइन, त्यस्ता पीडा ती साधारण कति हुन् कति त्यस्ता। गायकमा नि तपाईँहरू दुःख पीडा प्रत्येक घरमा जानुहोस्, एउटा न एउटा पीडा छ र प्रत्येक घरमा जानुहोस् त्यहाँ एउटा न एउटा प्रतिभा पनि हुन्छ। एउटा कोही एउटा गए प्रतिलाई एउटालाई उनीहरूले नजिकका चिनेका जानेका यस्तो केही भयो भने एउटा ल्याए भाइरल, यो नानी भाइरल, त्यो नानी भाइरल, यो त गायकका नै उठ। तपाईँ युट्युबहरू तपाईँहरू जानुहोस्, प्रत्येक घरमा त्यस्तै सचिन जस्ता, कमला घिमिरे जस्ता प्रत्येक घरमा भेट्नुहुनेछ। तर किन जानुहुन्न त्यता हुने चाहिँ? युट्युबरले भाइरल बनाइदिए, ल्याइदिए, अनि जुन ठाउँ एउटा इन्द्रेणी होस् एउटा त्यहाँबाट अनि पुरै अनि पैसा सहयोग हुनुपर्छ के हुन्छ। त्यो मेरो विरोध होइन त्यसमा, फेरि पटक्कै सबै सम्मान छ ती छोराछोरीहरूलाई, सबैले गरेको काम राम्रो छ। तर त्यस्ता प्रतिभाहरू खोज्दै जाने भने प्रत्येक घरमा लुकेका छन्, प्रत्येकका आँगनमा लुकेका छन्, प्रत्येकका घरमा पीडा छ, प्रत्येकका आँगन बारीमा पीडा छ। त्यो सबैले हेर्न जरुरी छ, एकतर्फी मात्रै होइन। त्यसले गर्दाखेरि के भन्नु अब, यो यसलाई विरोध गरेर नसम्झिनु होला, मेरो सबैलाई सम्मान छ। तर भाइरल पनि कस्तोलाई बनाउने यो मात्रै हो कि मेरो भने। पैसा कसलाई सहयोग गर्ने भन्दा दुखी पीडित असहाय अशक्त सच्चा र इमान्दार हो कि होइन त्यो बुझेर गर्नुपर्छ। कतिजना यहाँ मलाई नै कति आएर 3 वर्ष अगाडि मरेको मान्छेको फोटो ल्याएर सहयोग गर्नु न भनिरहेको, अब एउटा गाली गर्दै थियो फोन नउठाउँदा, फोन उठा भन्दै, यस्तासम्म छन् कि यसरी गरिरहेछन्। अनि एउटा रङ्गशाला बनाउनु पर्यो, हस्पिटल बनाउनु पर्यो, एउटा कसैले हात काटेको छ त्यसलाई उपचार गर्नु पर्यो, करेन्ट लागो उपचार गर्नु पर्यो, एउटा केही गरेर 25-30 करोड उठाउनु पर्यो, अथवा केही पर्यो भने अनि रोइदिए, आँसु झारिदिए। त्यहाँमाथि नि सबभन्दा पहिला त को भन्दा लेडिजलाई अगाडि सारेर लेडिजको आँसु चाहिँ बढी बिक्छन् भनेर अनि सुरु भयो। गोहीका आँसु अब बिक्छन्, गोहीका आँसुले देश विदेशमा भएका श्रमजीवीहरू पग्लिन्छन्। यो सेन्टिमेन्टल गरेपछि अनि हामी भाइरल हुन्छ, अनि पैसो झर्छ भन्ने भएको छ। बाल पनि नकाटी, खुट्टा हुँदी चप्पल जुत्ता नि नलाई, लाए नि थोत्रा थाम्रा, ज्याकेटहरू नि झुम्रा झाम्रा लाएर हिँड्नुपर्छ। त्यो के अरे यस्ता ती नाफामूलक कम्पनीहरूमा दसौँ हजार करोडौँ झर्न थाल्छ। कति दोहन गर्न सकेका, कति दोहन गर्न जानेका नेताले, राजनेताले, प्रधानमन्त्री, मन्त्रीदेखि लिएर कर्मचारीदेखि लिएर सबै सबै सबैले दुखी पीडित असहाय अशक्त र यही विदेश देशमा भएका हामी पीडित जनताहरूलाई नै दोहन गरेका छन्, दास बनाएका छन्। यिनीहरूले नै हामीहरूकै रिमिटेन्स र ट्याक्स भरेकाले अदालतदेखि कर्मचारीदेखि लिएर संसददेखि लिएर सारा संसार चलेको छ भने अब त्यसमाथि पनि थपिन आउँछ। मयौँ बनाउँदा टाठा बाठाहरू सेन्टिमेन्टल बनिएर भावुक बनाएर अरूलाई अनि पैसा दोहन हुन सुरु हुन्छ त्यहाँ फेरि। त्यस्तो खेल भइरहेछ। त्यो आफ्नो आफू आफन्तको र भोलि भावी सन्ततिहरूको सम्म भविष्य सुधार्नका लागि खेल खेल्नेहरू छन्। हामी त्यो बुझ्दैनौँ। हामीले त राम्रो गरो ठिक छ, देशका जनतालाई हो नि, त्यो त भन ताली मारो पैसो त्यो यसरी। हामी लाटा, हामी पैसा सहयोग गर्ने जो देश विदेशमा बसेर 2 रुपियाँ कमाएर अथवा 2 रुपियाँ टोक्रामा हालेका अथवा खाजा खाना जम्मा गरेका अथवा सब्जी किन्न जम्मा गरेका पैसाहरू नै अबर पर्दाखेरि दिन त्यो दिए, त्यो हामी चाहिँ मूर्ख भयौँ, मूर्ख बनाइरहेछन् धेरै ठाउँ, सबै ठाउँ त भन्नु हुँदैन, यस्तो भइरहेछ। त्यसले गर्दाखेरि I'm very sorry पनि भन्न चाहन्छु यो बारेमा। मैले जे देख्छु त्यो भन्छु, जे मेरा मनमा कल्पना गरेको हुन्छु त्यो पुग्छ र त्यही अनुसारले भन्छु। हजुरहरू अन्यथा नलिनुहोला, मेरो आफ्नो विचार हो, आफ्नो ऊ हो। तलै राख्न नानी, अहिले आउँछु। यही नै छ, यस्तै नै छ। यो गोहीका आँसुको व्यापारलाई बन्द गरौँ। यो गोहीका आँसु हामी नेपाली र यसमा चाहिँ झन् अब यो अभियन्ता र समाजसेवाभित्र धेरै बिक्न थालेको छ र सस्तो भइरहेछ। यसलाई अन्यथा नलिनु। धन्यवाद हजुरहरूलाई। अब हाम्रो तेह्रथुममा अघि हाम्रो मित्र भाइले जानकारी गराउनु हुँदै थियो, कहाँ सिम्लेमा आगो लागि भएको छ अरे। अहिले अब त्यहाँ पनि मेरो सहयोग रहने नै छ, तर अहिले अघि हजुरहरूलाई भनिसकेँ हाम्रो चेपाङ बस्तीको कार्यक्रमका लागि राधे खड्का गुरु 3 दिन त्यहाँ गएर आइसक्नुभयो होला, त्यहाँका डकुमेन्टहरू सबै गरेर भन्ने पनि मैले जानकारी पाएको छु। अब यस्तै यस्तै गर्दै हामी अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई एकदम विनम्र साथ अनुरोध गर्छु, सही ठाउँमा सही व्यक्ति र सही सदुपयोग हुने ठाउँमा सहयोग गरौँ। कसैका आँसु, कसैको सेन्टिमेन्ट बनेर कसैले दुःख बिसाउँदैमा आफ्नो खुन पसिनाहरू नबगाउँ, नदिउँ भनी धन्यवाद हजुरलाई। अन्यथा भएमा कसैप्रति लक्षित भएको जस्तो भएमा अन्यथा नमान्नुहोला, त्यो तपाईँप्रति होइन, समग्रलाई भनेको मैले यो हुन जरुर छ। पहिला जतिखेर नै अभियान चलाएर आफ्नो आफ्नो अनुहार टल्काउनेहरूको भिड थियो, अहिले धेरै कम्ती भएछ। अब यो आँसु बगाउनेहरूको भिड छ, यो कम्ती गर्नुपर्छ। हामी दुखी गरिब पीडित र विदेश देशमा श्रम बेचेर दुई चार रुपियाँ कमाउनेहरूको पैसो सहयोग गरे नै सही ठाउँमा सही सदुपयोग होस् भन्ने मेरो चाहना हो, अन्यथा केही होइन। धन्यवाद हजुरहरूलाई। फेरि पनि अप्रिल फुलको सबजनालाई नमस्ते। हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, हजुरहरूलाई फेरि पनि नमन गर्छु। नमस्ते।